समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ, यदि नैतिकता छ भने।
यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ। म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ।
यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर।
यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
अनि समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ।
आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिसहरू कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापतिको
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कार्यवाहीको दायरा आउनुपर्छ।
र अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानुपर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै।
सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
होइन, त्यो त अब छानबिनबाट थाहा होला। त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि। त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यो छानबिन चाहिँ तपाईँहरूले संसदबाट हुनुपर्छ भन्ने कि समितिबाटै हुनुपर्छ?
कसरी हेर्नु भएको छ यो गाई जात्रालाई, राज्य व्यवस्था तथा सुशासन समितिको गाई जात्रालाई?
हजुर, यो चाहिँ जघन्य अपराध हो होइन। किनभने यो हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं म दलको प्रमुख सचेतकबाट सभामुखसँग यो माग पनि गर्न चाहन्छु, यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले न यो देशलाई फाइदा गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो। र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। मैले यति नै भने।
जस्तो तपाईँले कर्मचारी हो भनेर भन्नुभयो होइन, कर्मचारीहरूको देउसी भैलो त हामीले देखेकै हो, र पनि यत्रो ठुलो चलखेल चाहिँ कर्मचारीले गर्न सक्छ र समितिले टुङ्गाइसकेपछि
अनि समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ। अरू के हस्, धन्यवाद, मैले यति नै भने।
समितिमै अहिले समितिबाटै आउँछु।
तुरुन्तै आउने गरी गरिरह।
भयो, किन भयो यस्तो यो दुर्भाग्य?
वास्तवमा चाहिँ निजामती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला, कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला, आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छाड्नुपर्छ भन्ने हो?
अहिले यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
भनेको
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो तपाईँको?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ उहाँको। हस्, thank you.
सभापतिले नै राजीनामा दिनुपर्छ भन्नुभयो।
मैले भनिहालेँ सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ, यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई यसो हेर्दा?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ। सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ। धन्यवाद।
ले अगाडि बढाएको निजामती ऐनको बारेमा, कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ।
सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
होइन, त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यो छानबिन चाहिँ तपाईँहरूले संसदबाट हुनुपर्छ भन्ने कि समितिबाटै हुनुपर्छ, कुन तहबाट?
होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अपनाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु।
तपाईँहरू राष्ट्रिय सभामा मजबुत अवस्थामा हुनुहुन्छ, त्यहाँबाट सच्याउने काम त होला नि, यहाँबाट त्रुटि
होइन, कहाँबाट सच्याउने दोस्रो कुरा हो। पहिले भएको गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो। त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्नेको अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ? यति हो। धन्यवाद।
यसरी नै झुक्काउँदै आइएको रहेछ होइन मान्यहरूलाई विगतमा।
चर्चाको विषय बनेको छ। सबै न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिको हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि अनि हामीहरू जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको छ?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिसहरू कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापतिको।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कार्यवाहीको दायरा आउनुपर्छ।
अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्।
ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ। हस्।